टेक्निक एकदमै धेरै इफेक्टिभ छ म्याम, एकदमै धेरै इफेक्टिभ छ यो टेक्निक। जब मैले यो टेक्निक पाएँ नि तबदेखि अब के छ यो छ नि आफू आफू पढ्दै गरेको कोर्समा कति पनि जति पनि गाह्रो चिजहरू छ नि त्यो सबै आऊ अब ल्याऊ, म कहाँ ल्याऊ, म सबै पढिदिन्छु त्यस्तो फिल आउँछ कि, किनभने एकदमै कन्फिडेन्ट फिल भएको छ कि यो टेक्निकले गर्दाखेरि। त्यसैले यो टेक्निक चाहिँ यो सरले जुन पनि टेक्निक बनाउनु भएको छ नि, यो टेक्निक चाहिँ यो नेपालको एजुकेसन सिस्टममा चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ, जसको कारणले गर्दाखेरि चाहिँ अहिलेको यो करेन्ट एजुकेसन सिस्टम चाहिँ एकदमै ठिक ठाउँमा आएर अनि हरेक स्टुडेन्टको के अरे टाइमलाई चाहिँ म्यानेज गर्छ, त्यसलाई चाहिँ अब जोगाउँछ हुन्छ नि। अनि त्यसपछि गएर स्टुडेन्टहरूले एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा पनि टाइम दिन सक्छ, जसको कारणले गर्दाखेरि हाम्रो कन्ट्रीले चाहिँ प्रोडक्टिभ क्वालिफाइड मेन पावरहरू बनाउन, प्रड्युस गर्न एकदम सजिलो के अरे राम्रो हुन्छ, गर्छन् जस्तो लाग्छ। अहिलेसम्म लाइफमा मैले घोकेर त कहिले पनि पढेको छैन, सधैँ बुझेर नै हो। अनि मेरो पढाइमा चाहिँ भिजुअलाइज भन्ने हुन्छ नि, त्यो भिजुअलाइज गरेर पढ, भिजुअलाइज गरेर पढ भनेर भनिन्थ्यो कि पहिल्यैतिर टिचरहरूले पनि, इभन ड्याडी मम्मीले पनि भिजुअलाइज गरेर पढ भनेर भन्नुहुन्थ्यो। अनि मैले भिजुअलाइज गरेर त पढिन्थ्यो, अनि त्यो बुझ्न पनि बुझिन्थ्यो, अनि 1 इयर 2 इयर हुँदाखेरि चाहिँ बिर्सिन्थ्यो कि। तर अहिले सरको टेक्निकले चाहिँ एकदमै धेरै अब जति जति धेरै लङ लास्टिङ हुन्छ नि, पुरै लाइफ टाइम नै याद गर्न सकिन्छ जस्तो लाग्छ। 77 डिस्ट्रिक्ट चाहिँ मैले 30 मिनटमा नै घोक्न सकेँ। फर्स्ट टाइम त हजुरले यो क्लासमा यो पढेर हो, यो होमवर्क हो भनेर भन्नु हुँदाखेरि चाहिँ तर्सेको थिएँ कि म कसरी सक्नु होला, जब 20वटा वर्डहरू घोक्नलाई त यस्तो गाह्रो हुन्छ जस्तो लाग्थ्यो। तर जब सरको टेक्निक युज गरेर पढ्न थालेँ नि, तब अगाडिबाट पनि पछाडिबाट पनि 30 मिनटमा घोकिसकेँ। अनि त्यो अब त्यो लेभलको कन्फिडेन्ट मैले पाएँ। अब त जति जेसुकै जे दिए पनि म सक्छु जस्तो लाग्छ। Thank you sir, त्यसको लागि धेरै धेरै आभारी छु। म क्लास 8तिर हुँदाखेरि नै सरको एउटा भिडियो हेरेको थिएँ, अनि सरले पुरै 20वटा वर्ड गीत गाउँदै पुरै मेमोराइज गर्नुभएको थियो। मैले त्यो भिडियो हेरिसकेपछि सरको हरेक इन्टरभ्यूहरू हेर्दै गएँ। मलाई एकदमै सरको क्लास अटेन्ड गर्न मन लागेको थियो। अनि अस्ति चाहिँ मम्मीले आएर अर्पण शर्मा सरले क्लास कन्डक्ट गर्दै हुनुहुँदो रहेछ, तिमी गएर जोइन गर्छौ भनेर सोधिदिनु भयो। मेरो मनकै कुरा भनिदिनु भयो कि, अनि एकदम खुसी लाग्यो। अनि त्यसपछि हस् भनेर अटेन्ड गरेको। मेडिटेसनको पावर is unbelievable ma'am, हुन्छ नि। अब मेडिटेसनको पावर त अब एक्सप्लेन गरेर गर्न सकिन्न होइन। त्यस्तो अब म पहिल्यैदेखि 10 क्लासदेखि नै मेडिटेसन गर्न थालेको थिएँ होइन, अनि अलिअलि एक्सपिरियन्स पनि गर्दै थिएँ। तर अहिले जब सरले अलिकति अब अलिअलि हुन्छ नि मलाई यो यसरी गर्नुपर्छ है भन्ने कुरा चाहिँ थाहा थिएन, तर पनि गर्न त गर्दै नै थिएँ। त्यहाँबाट अलिअलि अब फलहरू पनि पाउँदै नै थिएँ होइन। एकदम पिसफुल्ली क्या हरेक कुरा जे गर्छौ तिमी पिसफुल्ली गर भन्ने त्यस्तो सन्देशहरू दिन्थ्यो कि मेडिटेसनले चाहिँ। अनि सरले जुन जुन म पहिला मेडिटेसन गर्दाखेरि चाहिँ जुन जुन कुराहरूमा त्रुटि थियो त्यो कुराहरू सरको सेसन लिएर म अझै बढी क्लियर भएँ। अनि अहिले चाहिँ म मेडिटेसनको बारेमा चाहिँ केही पनि भन्दिनँ, अरू यति मात्र भन्छु कि मेडिटेसन एन्ड डाइट चाहिँ यो कारको लागि फ्युल जति इम्पोर्टेन्ट छ नि, हाम्रो लाइफमा मेडिटेसन पनि त्यति नै इम्पोर्टेन्ट छ। सरको भिडियोहरू हेर्दाखेरि अनि सरको कुराहरू सुन्दाखेरि एकदमै धेरै भित्रैदेखि हुन्छ नि, हो त्यही हो जस्तो लाग्थ्यो कि सरको हरेक कुरामा हरेक एक एक पोइन्टमा एकदमै धेरै पिसफुल फिल हुन्थ्यो कि सरको कुराहरू सुन्दाखेरि। इभन मेडिटेसन गर्दाखेरि पनि सरको कुराहरू सुन्थेँ अनि गर्थेँ कि म पहिलातिर। अनि अहिले आएर प्रत्यक्ष रूपमा हेर्न पाउँदाखेरि उहाँको अगाडि बस्दाखेरि उहाँको कुराहरू सुन्दाखेरि अर्कै अलिक पोजिटिभ भाइब आउने कि हुन्छ नि, भाइब्रेसनै अलग खालको फिल हुन्छ कि उहाँको अगाडि। हजुरहरूले जुन तरिकाबाट त्यसरी सिकाउँदै हुनुहुन्छ नि, त्यो तरिका हाम्रो एजुकेसन, हाम्रो यो नेपालको हरेक एजुकेसन सिस्टममा त्यस्तै तरिका लागू गर्ने हो भने जति पनि पछाडिएको स्टुडेन्टहरू छ नि, अहिले अब अगाडि पुग्ने त पुगिसक्यन्, एकदमै धेरै अगाडि पुगिसक्यन्, तर पछाडि पर्नेहरू एकदमै धेरै पछाडि छ नि। हजुरहरूले जसरी हामीलाई अब 2 घन्टामा 2 आवरमा मजाले पढाइदिनु भयो, अनि त्यसपछि गएर जसले बुझेको छैन तिनीहरूको लागि जति पनि टाइम दिनुभएको छ नि, हो त्यसरी नै यदि हाम्रो एजुकेसन सिस्टमले त्यस्तै नै गर्यो भने चाहिँ अलिक के अरे हरेक स्टुडेन्टहरू सेम लेभलमा पुग्न सकिन्छ। मैले पहिला त डेमो त कहिले पनि हेरेको छैन सोसियल मिडियातिर, तर यदि अस्ति सरहरूले जुन पनि डेमो दिनुभयो नि, त्यो डेमो चाहिँ मैले त्यो टेक्निक थाहा नपाइकन मैले यदि हेरेको भए म चाहिँ सक हुन्थेँ होला, सायद सुपर नेचुरल पावर जस्तो लाग्थ्यो होला। तर अब टेक्निकहरू सबै सिकाइसक्नु भएको थियो नि त त्यतिखेर हजुरहरूले। हरेक व्यक्तिको लागि, सबैजनाको लागि आवश्यक छ। अब यो वान के अरे नर्सरी, एलकेजी, युकेजी, 1, 2 तिनीहरू त अब तिनीहरूले त टेक्निकको बारेमा बुझाउनै गाह्रो हुन्छ होइन। जसलाई टेक्निकको बारेमा बुझाउन सजिलो हुन्छ नि, बुझ्छन् नि, त्यो सबैको लागि एकदमै धेरै एफेक्टिभ छ। त्यो सबैजनाले क्लास लिइदिनु होला भन्ने अब म विनम्र अनुरोध गर्दछु। अनि नभ्याए पनि यो क्लास चाहिँ लिनु होला कि, किनभने यदि यो क्लास लिनुभयो भने हजुरहरूको यति टाइम बस्ने छ कि हजुरहरूले इमेजिन पनि गर्न सक्नुहुन्न।